श्री गणेशाय नमः। श्री सरस्वती नमः।
नमः।
श्री गुरु चरणकमलेभ्यो नमः।
नमः।
गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसारपरमं आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदम्। ध्येयं सदा परिभवगन्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल्लवाब्धिपोतं वन्दे महापुरुषतेश्चरणारविन्दम्। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। त्यक्त्वा सुदुश्च सुरेप्सितराजलक्ष्मीं धर्मीष्ठारे वचसा यदगादरण्यं मायामृगं दैत्यप्सितमालधावा वन्दे महापुरुषतेश्चरणारविन्दम्। पुष्पदेव भइहाल्छ, पुष्पदेव हुन्छ। हवस्। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमो दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय हो, जय हो, जय जय हो।
परापर अखिलेश्वर अखण्ड कोटि ब्रह्मण नायक कल्याण गणगुणिन्ध्याय परमानन्द चिन्मूर्ति श्याम सुन्दर भक्त वत्सल करुणागत वत्सल दीनबन्धु दया सिन्धु परब्रह्म परमात्मा जगतका मालिक नारायण हरिको प्रत्यक्ष वाङ्मय स्वरूप यस श्रीमद् भागवत कथाको आज तृतीय दिवसको कथा सत्रमा उपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद। खड्का छेत्री परिवार, थापा छेत्री परिवार, आत्रि गोत्र, आत्रेय गोत्र है, गोत्रका सम्पूर्ण कुलपितृहरूको उद्धार होस् भन्ने उपेक्षाले मोक्ष प्राप्तिको कामनाको उद्देश्यले आयोजित यस यज्ञमा हामी उपस्थित भइसकेका छौँ। आउनुहोस् एउटा सुमधुर भजनबाट भगवानको नाम सङ्कीर्तन र स्मरण गर्दै कथालाई प्रारम्भ गरौँ। हरे गोविन्द बोलो, हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो। गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोविन्द बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोविन्द बोलो।
गोविन्द बोलो हरि गोपाल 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 बोलो।
राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोविन्द बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो। राधा रमण हरि गोविन्द बोलो। राधा रमण हरि गोविन्द बोलो।
जय बोलो गोविन्द भगवानको गोपाल भगवानको
जय हो।
जय जय।
श्रेयतां देवदेवेश नारायण जगत्पते स्तुदीय नावधानेन श्रुतयस्तु कथा सर्वं सर्वे श्रोतार सावधान भवन्तु। अब यस श्रीमद् भागवतको कति कथाको व्याख्या गरिन्छ भन्दा सङ्कितमान हुनुभएका महाराज परीक्षित शुकदेव स्वामीले कथा सुनाउँदै हुनुहुन्छ। नैमि अर्थात् सरस्वती नदीको किनारमा वही कथा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुत पौराणिकले सुनाउनु भएको गाथा आज शुकदेवले महाराज सङ्कितमान हुनुभएका महाराज परीक्षितले सुनाउँदै हुनुहुन्छ। यस अन्तर्गतको आख्यान मैत्रेय ऋषि विदुरजी र मैत्रेयको उपरमा जानु। विदुरजी कसको पहिला उद्धवको समीपमा जानुभयो। उद्धवले कृष्णको किञ्चित गाथा सुनाउनु भयो। योभन्दा अन्य अन्य ज्ञानको लागि हजुरले मैत्रेय ऋषिको आश्रममा जानुहोस् है भनेर मैत्रेय ऋषिको आश्रममा पठाउनु भयो। तत्पश्चात मैत्रेय ऋषिको आश्रममा गएर विभिन्न कृष्णका गानहरू सुन्दै हुनुहुन्थ्यो। त्यही गाथा आज महाराज परीक्षितले सुन्नुभएको छ। के भन्नुहुन्छ त भन्दा मैत्रेय मुनिले भन्नुहुन्छ, हे विदुरजी, हजुरले भगवान श्रीकृष्णचन्द्र परमात्माका विभिन्न लीला कथा र गाथाहरू सुन्ने चाहना राख्नुभयो, ठिक छ। मैले हजुरलाई दिव्य शक्ति, भक्ति, मुक्ति दायक एउटा अर्थात् आख्यान बताउँछु, सुन्नुहोस् है भन्नुहुन्छ, जसमा मन्वन्तरहरूको व्याख्या अर्थात् मनुको विभिन्न विभिन्न कुलहरू, मनुहरूका आफ्ना मन्वन्तरहरूको पनि व्याख्या गरे, जसमा स्वयम्भू नाम गरेका मनु हुनुहुन्थ्यो। स्वयम्भू नाम गरेका मनु र उहाँकी शतरूपा पत्नी, स्वयम्भू र शतरूपा, स्वयम्भू मनु र शतरूपा हुनुहुन्थ्यो। स्वयम्भू मनु र महारानी शतरूपाबाट दुईवटा छोरा तीनटी छोरी भनेको हो पहिले पनि। आकुति, देवहुति र प्रसूति तीनवटा छोरी, त्यसै गरेर प्रियव्रत र उत्तनपाद नाम गरेका दुईवटा छोरा मैले हजुरलाई भनेको हो। त्यसको आख्यान म हजुरलाई सुनाउँछु, सुन्नुहोस्। जसमा प्रियव्रत र उत्तनपाद हुनुहुन्थ्यो दुईटा पुत्र। उत्तनपाद राजाका दुईटी रानी हुनुहुन्थ्यो। जेठीको नाम थियो सुनीति। स्वयं भगवानको नीति धर्म संस्कारमा चल्ने भएको हुनाले उनको नाम थियो सुनीति। त्यो भएको हुनाले तपाईँ सबैको नाम सुनीति होस्। धर्म संस्कार नीति नियम आचरणमा रहने सुनीति। दोस्रीको नाम थियो सुरुचि। स्वयं रुचि, आफ्नो रुचिमा चल्ने। अह मलाई विधान चाहिँदैन, मलाई शास्त्रले के भन्छ भन्ने चाहिँदैन, मलाई संस्कार के हो भन्ने चाहिँदैन भन्ने आफ्नै नीति आफ्नै चाहना अनुरूप चल्ने। अर्की कान्छीको नाम थियो सुरुचि। सुरुचि दुईटी रानीहरू। जस खण्डमा जेठी नाम गरेकी रानी सुनीति अति ज्ञानी थिइन्, अति धर्मात्मी थिइन् भने कान्छी चाहिँ के थिइन् त भन्दा उशृङ्खल, अलि जिद्दी प्रवृत्तिकी थिइन्। जेठी रानीको गर्भबाट जन्मिनु भएको एउटा पुत्र थियो। छोरी नभएर कान्छी ल्यायो भने नि हो त के अरे भयो भन्ने हुँदो। अब सन्तान हुँदा हुँदै कान्छी ल्याउँछ भने त त्यसलाई के भन्ने होला, होइन त? फेरि यहाँ हैरान छ नि त, फेरि दाङतिर त ओहो भनी साध्य छैन। ए आमा के हुनुहुन्छ कसो हुन्छ भन्दा बिहा भयो आमा, बाँकी हेर्नुहुन्छ कसो हुन्छ भन्दा घरै बस्नुहुन्छ। ए किन छुट्टिएर बस्या, म त जेठी हुँ के अरे कान्छी ल्याएको थिएँ, उसैतिर बस्छन्। ल थाहा पाइ पाइ ल्याएँ, तपाईँ कहाँ हो? म त कान्छी हो। साइली कान्छीसम्म भन्थे, टनाटन सम्पत्ति छ भने बाउ चाहिँले छोरीले बिहा गर्दिनँ झलमल ल ए बिहा गर भन्यो। सौताका माथि बाउ आमाले चाहिँ बिहा गरिदिने, त्यस्ता बुद्धि नभएका दङ्गाली पनि छन् यहाँ, होइन त? धन्न अहिले कानुन बनेर दुईटी बिहा गर्न पाइन्न भन्ने बनाएका छन्, होइन भने त कहाँ। अब मलाई त थाहा थिएन त्यसो त्यसो दुईटी बिहा गर्ने भन्ने हाम्रो पहाडतिर त्यति थिएन। यो तल मधेसमा आइसकेपछि त अलिअलि हुने खानेले त दुईटी बिहा गर्दो रहेछन् है। अनि कुन्नी के दुईटी श्रीमतीको कुन्नी के कुना बसिरही भने जस्तै। अनि न त जेठीले माया गर्छ न कान्छीले माया गर्छ। तेरो रङ्ग र ढङ्ग हुने भएपछि जेठीले तँलाई माया किन गर्दैन तिर? रङ्ग ढङ्ग भएको भए मलाई किन ल्याउँतिस्? तेरो नोकर हुन आगे भन्छ कान्छी चाहिँले। लो राम्रै छेकेर रूपमा राम्रै छे भनेर कान्छीलाई माया गर्छ। अह कान्छीले उसको सत्कार गर्न जान्दैन। जेठी धर्ममा पाल अर्थात् धर्म पालनमा अत्यन्तै निपुण भए तापनि जेठीलाई फेरि उसले माया गर्दैन। कान्छी पछाडि लिएर आएको कान्छी श्रीमती हो भनेर उमेरमा सानी कान्छीलाई माया गर्न खोज्छ, अह कान्छीबाट उसले सुख पाउँदैन। अन्तिममा गएर त्यही जेठीको शरणमा परिया धेरै देखिया छ, धेरै कति हो कति। तसअन्तर्गत जेठी नाम गरेकी रानी थिइन् सुनीति, उनका छोरा थिए ध्रुव कुमार र कान्छीको नाम थियो सुरुचि, उनका छोराको नाम थियो उत्तम कुमार। एक एकवटा छोरा पाएछन् दुईटै रानीले। एक दिनको खण्डमा के भएछ त भन्दा कान्छी चाहिँ श्रीमतीलाई ओहो जेठी सौताको छोरो के हुने भन्दा राजा भयो भने बर्बाद हुन्छ, नियमअनुसार त जेठीको छोरा राजा हुने हो, तर म कान्छीको छोरो राजा हुन पाउने भएन, के गर्ने होला कसो गर्ने होला भन्दा आजैबाट मैले त्यसको छिनोफानो गर्नुपर्छ भने एक दिनको खण्डमा आफ्ना पतिलाई राजालाई बोलाइछन् यसो बैठकतिर, ए बुढा यहाँ आउनुहोस् त, आउनुहोस्, अझ मिठो आइसियो भन्छन् होला नि त, जे भनौँ आऊ भने नि आउनुहोस् भने नि आइसियो भने जे भने नि त्यही हो, माया गरेपछि बुझ्नु नि त है। गर्मी भयो होला हो, एउटा फ्यान ल्याएर राखौँ त, गुरुलाई त जेसुकै होस् अब त्यतातिर गर्मी हुनु भएन नि त है। ल एउटा फ्यान ल्याएर राखौँ। त्यही भएर बिहान अलि छिटो उठौँ पूजा गरौँ भने हो नि त, अलि छिटो उठ्ने, बिहानैबाट 6-9 बज्दैबाट पूजा गर्ने, 9 बजेबाटै कथा गर्ने भनेको पूजा गरेर सक्ने बेलै 10 बज्छ, के गरौँ त नि।
बेलुका 11 बजीसम्म यतै कथा सुन्ने अनि सुत्ने बेला बिहानै 6 बज्यो भने के गर्ने? ल, जेठीको नाम सुनीति, सुनीतिका छोरा ध्रुव, सुरुचिका छोरा उत्तम। सुरुचि नाम गरेकी कान्छी रानीले श्रीमानलाई बोलाइछिन्, ए बुढा हजुर यता आउनुहोस् त, सल्लाह छ। महाराज हजुर। अनि यसो बैठकमा आइसकेपछि खुसुको भन्न थालिन्, आज हजुरले मलाई एउटा निर्णय दिनुपर्छ। ए भन बा, किन रिसाउँछौ है, बिस्तारै भने पनि त हुन्छ। होइन, आज तपाईँसँग मलाई धेरै रिस उठेको छ। तपाईँको जेठी श्रीमतीको सन्तान हुँदैन थियो भनी राजाको लागि मलाई विवाह गर्नुभयो, मैले मान्थेँ। जेठीको सन्तान हुँदा हुँदै मलाई किन विवाह गर्नुभयो हजुरले? किन बिहे गर्नुभयो? जेठीको छोरो हुँदा हुँदै मलाई बिहा गर्ने? आज आइन्दा कि त जेठी तपाईँको श्रीमती कि त म तपाईँको श्रीमती, दुईटीमा एउटी मात्रै हजुरको श्रीमती हजुरसँगै बस्ने, होइन भने कि मलाई दरबारबाट निकाल्नुहोस् कि जेठीलाई दरबारबाट निकाल्नुहोस्। सौता सौता मिलेर कहिले बसेको थियो र खै, होइन त? दुई भाइ छोराहरू त मिलेर नबसेर हैरान। उति बेला जिजुबाहरू 8 भाइ 7 भाइ जिजुबाहरू आनन्दले मिलेर ठुला खड्करामा भात पकाएर खाए, आँगनका डिलाभरि बसेर खाए, मेलामा गए सबै काम गरे, त्यसरी पनि चलेको थियो। त्यही जिजुबाका छोरा हजुरबाहरू भए, 4 भाइ 6 भाइ जन्मिए, 6वटा घर बनाए, तै पनि एकै ठाउँ टिका लगाउने उर्ने गरे। फेरि बाका भाइहरू 3 भाइ भए, 3 भाइले 3वटा घर, एउटा यहाँ दाङ, अर्को काठमाडौँ, अर्को धनगढी, अर्को नेपालगञ्ज। ल दैव, ए भाइ आपत पर्यो बा, आज खाना पकाएन तेरा घरमा भन्ने छ त कहीँ छ? ए खाइदिन आउँछ कि भनेर होला टाढा टाढा भागेर बसेका। यो हाम्रो आयोजक पनि छन् कतै त्यस्तै छैनन् होला, होइन त? मिलेर बस्नु, नछुट्नु भनेको नजिकै हुनु, एउटै बलेनी परोस नभई घर जोडियोस्, घरलाई आँगनले मात्र छुट्याओस्, त्यसलाई पनि छुट्टिएको भन्न मिल्दैन। ठिकै छ, नजिकै त छन्, आपत पर्दा ऐया भन्ने बेला दाइ के भयो भन्दै आओस् न ढोकामा भाइ, ए भाइ के भयो हँ भन्न आओस्। केटाकेटी रोयो भने किन रुन्छन्, ए के भयो हँ भन्न आउन्, अनि बल्ल पो आफन्तको माया हुन्छ त नि, आफन्त भएको आभास हुन्छ। त्यसो भइसके पछाडि साह्रै चिन्तित भइन्। आज आइन्दा कि त जेठी श्रीमती हजुरको राज दरबारमा बस्नेछन् कि त म बस्नेछु, होइन भने चाहिँ म यहाँबाट निस्केर जान्छु भन्दा देवी त्यसो नभन, तपाईँले जेठीलाई माया गर्नुहुन्छ कि मलाई भन्दा तिमीलाई गर्छु भनेछ। अलि बैशाखी पनि छौ, राम्री पनि छौ, म बुढो भयो भने अलि पालौली भनेर होइन। त्यही भएर हाम्रो स्वार्थी लोग्ने मान्छे जात, ए स्वार्थी भएर आफूभन्दा कान्छी श्रीमती बिहा गर्ने गरेका छन् नि त। फेरि थाहा पाई पाई 15 वर्ष जेठासँग बिहा गरेर जाने पनि त्यस्तै हुन् नि त फेरि, होइन त? त्यसो भइसके पछाडि तिमीलाई माया गर्छु, यदि मलाई माया गर्नुहुन्छ भने आजको दिनबाट यो राजदरबारमा जेठी बस्ने छैन, जेठीलाई राजदरबारबाट निकालिदिनुहोस्। अब लौ के गर्नु कसो गर्नु, लौ त तिमीले जे भन्छु जसो भन्छु भनेर त्यो श्रीमतीका कुरा सुने लौनी मान्छे गतिलो होला त कहीँ। सुन्नु दुइटैका कुरा, हँ तँलाई बेकुफ तै जा भने अब के गर्थी, हुँ गर्थी, एकछिन रुन्ती होइन, जा यसो यसो भने कान्छीले भन्छु जेठीलाई यस्तो नाना थरी भन्ने हो, भन्नुपर्ने नि, ल हुन्छ बा तिमीले जे भन्यौ जसो भयो भने श्रीमतीका कुरा सुनेर जेठीलाई चाहिँ दरबारबाट निकालिदिए राजाले। अब एउटा छोरो सानो छोरो हो, मेरो सहारा तिमी हौ भनेर छोरोलाई बोकेर एउटा कुम्लो बोकेर कपडाको कुम्लो बोकेर तैँले केही पाउँदिनस् त जा भनी होली अरू के के भनी, अब नजान नभएका नभएका भन्न त फेरि छोरी मान्छे जाँदा कसले सिकाउनु पऱ्यो र खै। एउटा क भन्यो भने गियासम्म थपेर भन्छन् नि त होइन, क सुने जाने भने चाहिँ गियासम्म पुरै थपेर हरफ हरफ मिलाएर एउटा किताबै बनाउने लगेर सुनाउँछन् नि। त्यति भइसके पछाडि जेठी चाहिँले आफ्नो छोरो लिएर गएर दरबारबाट निकालिदिए पछाडि गइन्, सानो खरको कटेरो बनाएर बस्न थालिन्। लौ त नि छोरा, अरू कोही नभए पनि तेरो बाउले मलाई विवाह गरेका महाराजकी श्रीमती हुँ भन्दा पनि मलाई लाज लाग्ने भयो। अब दरबारबाट निकाल्दै खाने केही पनि छैन, कसो छैन, अर्काको मेलामा गएर काम गरेर अर्मो पर्म गरेर अर्काको मेलामा गएर काम गरेर निवेक लिएर आएर भन्छन् नि, अर्म पर्म गर्ने, पैसा ल्याउने र त्यही पैसाले नुन तेल किन्ने र सन्तान छोरोलाई पाल्ने, आफू बस्ने, छोरोसँगै बसेकी। समय बित्यो, कालान्तरमा एक दिनको खण्डमा आमा अर्काको काम गरेर बस्ने गर्दथिन्। दिनभरि अर्काको मेलामा काम गर्यो, बेलुकी आउने बेलामा घाँस लिएर आयो। त्यो सानो भएको 6 वर्षको बालक ध्रुव घरमा थिए।
आमा दिउँसो काम गर्न गएको बेलामा घरभन्दा पर देखिन्थ्यो, उहाँ पर राजाको दरबार देखिने। त्यहाँ गएछ टुकु टुकु त्यो 6 वर्षको बालक बरा घुम्दै फिर्दै घुम्दै फिर्दै अलि पर गइसके पछाडि राजाको दरबारको गेटबाट यसरी चियाएर हेर्न थाल्यो। आहा, कति राम्रो नाचेका ससाना बाबु नानीहरू नाचेका छन्, आफ्ना सङ्गी साथीहरू नाचेका छन्, हेरिराखेछ, माया लागेछ। अरू तिनी बाबु नानीहरूले के गरेछन्, ढोका खोलेर आऊ खेल्न आऊ भनेछन्। यसो ढोका खोलेर भित्र जाँदै थियो, त्यतिकै खण्डमा के गर्यो त भन्दा, त्यतिकै खण्डमा आफ्ना पिताजी है उत्तानपाद राजा चाहिँ गद्दीमा बसेका रहेछन्, आसनमा बसेका देखे। त्यो आसनमा बसेको देखिसके पछाडि अब बाउलाई धेरै दिनसम्म धेरै बेलासम्म नदेखि पछाडि छोराछोरीलाई बाबुआमाको साह्रै माया लाग्छ नि त, बाको अति माया लागेछ, बाबा भनेर गएर गोदमा बस्न पुगिहाल्यो। आनन्दले बाको काखमा गएर बसेको। उता रसोईमा काम गर्दै थिए कान्छी चाहिँ आमाले, सौतेनी आमाले यसो ट्याक्क लाएर देखी, ओहो तँलाई कुलङ्गार जेठीलाई छुट्याइदिएँ भन्ने खुसु खुसु जेठीलाई माया गर्दो रहेछ। यता भान्सामा के नुन तेल के सक्यो भन्दा लुकाएर ल त्यसैलाई खान दिँदो रहेछ। है ल हेर हेर अहिले त देखिहाल्यौ नि, जेठीको छोरालाई लिएर आएर काखमा राखेको छ, लाज शरम लाग्दैन तँलाई भन्ने भयो। त्यो डाडु पैन्डो त्यत्तिकै छोडेर भान्साबाट दौड्दै गएर त्यो छोरालाई कुकुरलाई उठाए जस्तै गरेर गलत्याएर लतार्दै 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 लिएर आएर, ए बेकुप, तेरो बाउको काखमा बस्न तँ योग्य हुन्थिस् भने तेरो बाउले मलाई किन विवाह गर्ने, किन बिहा गर्ने? त्यसकारणले आजको दिनबाट आइन्दा यो दरबारमा तैँले पाइलो टेकिस् भने राम्रो हुनेवाला छैन। तेरो बाउको काखमा बस्नको लागि अर्को जन्म लिएर आइजा, होइन भने चाहिँ त्यो तपस्या गरेर आइजा भनेर भनिसके पछाडि त्यो सानो बालक कपडाहरू च्यातिएको छ, लछार पछार भएको छ, यहाँबाट रगतका धारा बगेका छन्, लछारेर भएर भुइँमा गेटबाट बाहिर निकालिदिन् र गेटमा चुकल लगाइन्। धुरु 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 रुँदै त्यो बाउ चाहिँ, त्यो कुलङ्गार बाउ चाहिँ के गर्छ त भन्दा, ए नगरे नहान भन्दैन, ए त्यो पनि छोरै हो, त्यसलाई अह अन्याय नगर, त्यसलाई तैँले के नगर त भन्दा सजाय नदे, यहाँ आएर बसेर के सक्यो, त्यो पनि मेरै छोरो हो भनेर बाउ चाहिँले बोल्दै बोल्दैन। कान्छीको फेरि डरले थरर के भन्ने हो, भरे बेलुकी भात खान दिँदैन नि के गर्ने, अह भनेर ढुस्स परेर बस्यो भने आफै भाँडा माझ्नु पऱ्यो, आफै पकाउनु पऱ्यो, सहिलो छ र चुप लाएर बसेछन्। तत्पश्चातमा अब त्यो रुँदै रुँदै त्यो बालक गयो र त्यहाँबाट दरबारबाट घरमा गएर बस्यो। अब बेलुकी सत्रमा 5 बज्ने बेला भयो, आमाले घाँस लिएर आएर दिउँसो कसैले खाना खान दिएको अर्नी भन्छन् नि, खाजा भन्छन्, अर्नी भन्छन्, के भन्छन् त्यसलाई, नास्ता भन्छन्, ब्रेकफास्ट, डिनर के के भन्छन् अरू जान्नेले जे जे भने भनौँ हो। त्यो दिएको थोरै केही खाना दिएको पनि पटुकीमा राखेर बाँधेर लिएर आउँथिन्। कसैले फल खान दिए एउटा फल मेरो छोरालाई भनेर पटुकीमा बाँधेर ल्याइदिन्थिन् आमाले मेलाबाट काम गरेर आउँदा है। त्यसो भइसके पछाडि मेलाबाट काम गरेर आउँदा त्यसो गर्थिन्। मेलाबाट आउने बेलामा त्यति गरिसके पछाडि त्यो बाबु चाहिँ आज बाबाको काखमा बसेको सौतेनी आमाले गलत त्याएर कुकुरलाई लतारे जस्तै गरेर, मरेको लासलाई लतारे जस्तै गरेर मलाई लतारेर गेटबाट निकालिदिए कि धुरु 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 रुँदै रुँदै गएको घरमा आमा आमा भन्यो। आमा मेलामा गएकी थिइन्, आमाले के सुन्थिन् बरा, रुँदा रुँदै घाँटी सुक्यो, आँखा सुक्यो, झपक्क निदाएछ। रुँदा रुँदै थाकेर निदाएछ छोरा। त्यसो भइसके पछाडि के गर्यो त भन्दा, के गर्यो त्यसले भन्दा, अब बेलुकी सत्रमा आमा आउन थालिन्। अब 5 बज्ने बेला भयो, आमा आमा भनेर दो बाटोमा आएर बोल्थ्यो छोरो, आज त बोल्दैन, कहाँ आउनुभयो कहाँ आउनुभयो भन्थ्यो। आमा आइन्, पक्कै पनि पटुकीमा केही ल्याइदिएर आउँछिन्। दिउँसो आमाले खाएको खाजा ल्याइदिन्छन्, आमाले खाएका फलफुल ल्याइदिन्छन्। तल खेतमा काम गरेर आए कि आमाले के ल्याइदिन्छन्, बेलौती केही फलेका होलान् त्यो ल्याइदिन्छन्, काफल ल्याइदिन्छन्, औँसलु ल्याइदिन्छन्। अहिले फलेको त्यही त हो नि। आश गरेर बस्थ्यो बाबु, आज त बोलाउँदैन बा, यो मेरो छोरोलाई के भयो। अब आमा अतालिन् भएर उकालो ठाउँ छ, भारी बोक्दै बोक्दै घरमा जान लाग्यो कि आमाले त्यो बाबु किन बोलाउन आएन, ठेस लाग्यो कि केही बिरामी भयो कि दुखी भयो कि कोही सर्पले टोक्यो कि आमालाई पिर लाग्यो लागेन। सधैँ आमा भनेर बोलाउन आउने बाबु आज त आएन। अत्तालिँदै गइन्, गोठमा गएर गाईलाई घाँस हालिदिन्। घाँस हालिदिइसके पछाडि अब जान्छु भनेर घरमा गए कि अझै पनि बाबु देखिन्न। यसो ढोका खोल्ने बेला क्वाइँ गर्दै ढोका खोल्यो, भित्र हेर्ने बेलामा टाँडीमा सुत्या रहेछ भरा त्यो बालका, टाँडीमा सुतेको देखिन आमाले छोरा भनेर गलामा लगाइन्। हेर्ने बेलामा आइया भन्यो, फेरि रुन थाल्यो बरा। यसो हेर्दा मुखभरि सुक्खा भएको छ, आँखाबाट आँसु बगेको, आँसु सुकेको दाग बसेको छ, आँसु सुकेको दाग बस्यो। साह्रै पीडा भइसके पछाडि आमालाई चिन्ता लागेछ, कठै मेरो छोरो, मेरो सहारा भनेको तिमी थियौ, अब तिमीलाई के भयो मेरो छोरा, कहाँ गयो, कतै लड्यौ कि, कसै केहीले हान्यो कि, गाईले हान्यो कि, के भयो मेरो छोरा भन्ने बेलामा यसो हेर्ने बेलामा यो हातका बाउलामा लछारिएको कपडा फाटेको, यहाँबाट रगतका धाराहरू बगेर सुकेको, कठै मेरो छोरा कठै छोरा भनेर गलामा लगाएर आमा आँखाबाट आँसु बगाउन थालिन्। आमाको आँसु त्यही छोरोको लछारिएको यो ठाउँमा पर्न गयो र झन् चरायो, छोरो रुन थाल्यो। के भयो बाबा, तिमीलाई के भयो भन्दा रुँदै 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 बाबुले भन्न थाल्यो, आमा मलाई एउटा कुरा साह्रै चिन्ता आइलाग्यो, साह्रै चिन्ता आइलाग्यो आमा, मेरो बाबाको काखमा गएको, म बाबाको काखमा गएको बस्नको लागि, मेरो बाबाले मलाई छोरो भनेर माया नगर्नु भएको, सौतेनी आमाले गलत त्यार पृथ्वीमा पल्टाइदिनु भएको, तेरो बाउको काखमा बस्नको निम्ति तँ योग्य छैनस्, तेरो बाउले तँलाई काखमा बसाउन योग्य ठान्थ्यो भने मलाई किन विवाह गर्ने, आज आइन्दा दरबारमा नआउनु भनेर यदि राजाको काखमा बस्ने हो भने चाहिँ तपस्या गर्न जा, ध्यान गर्न जा, त्यो कर्म गरेर आइजा, अनि बल्ल तँ राजा हुनेछस् भन्नुभयो। आमा मेरो चित्तमा साह्रै आघात पुग्यो, मेरो मन दुखेको छ आमा, अब म के गर्छु त भने तपस्या गर्न जान्छु भने चाहिँ त्यो सानो 6 वर्ष दुधे बालक जस्तो छ। त्यस्ताका कुरा सुनेर आमाले के भन्ने, कहिले कहिले त त्यो सानै लोनीले साह्रै देखि खान नसक्ने है, श्रीमानले पटक्कै माया नगर्ने, तैपनि सानो बच्चोले आमा चिन्ता नगर्नुहोस्, तपाईँको रेखदेख मैले गर्छु आमा, तपाईँले केही पिर गर्नु पर्दैन, अब तपाईँले बुढेसकालमा मैले तपाईँको रेखदेख गर्छु नि आमा भने पनि खुसीका आँसु बग्छन् नि आमाका। भन्छन् सानसाना छोराछोरी सबैले, ठुला भएपछि देखाइहाल्छन् नि फेरि गतिलै ढङ्ग। ए आमा बसिछन्, आमा कपडा धोइदिनुपर्छ भनेर बुहारी चाहिँ फेरि आमा मिलेन भएर काउलो पारेर फेरि कुरा मिठो गराउने, यहीँबाट तुलसीपुर भाडामा लिएर बस्छ है बुहारी चाहिँ। त्यस्तालाई के को बुहारी भन्नु होइन? होइन, म त मेरी सासू छोड्न सक्दिनँ, बरु एउटा स्कुटर किन्छु, यहाँबाट तुलसीपुर जान पऱ्यो, बिहान जान्छु बेलुका फर्केर आउँछु। अह बेलुका त मेरी सासूसँग दिउँसो जे खाएँ मैले मिठो खाएँ भने सासूले के खाएँ नि एकपटक सोध्छु। हो त्यस्ता बुहारी हुन्, त्यस्ता छोरा हुन् र पो बल्ल सन्तान सन्तान भए जस्तो। अहिले सन्तान नभएका भन्दा भएकाको हरिबिजोग छ। त्यो भएर अब बिहे नगर्ने भनेर मान्छे घट्दैछन्, बिहे नगर्ने, ए ध्यान गर्यो त्यसै जिन्दगी है, गरेर संसारको हरिबिजोग देखिया छ के अरे। त्यसरी चिन्तित भइसके पछाडि होइन बाबा तिमीले कहाँ त्यस्तो कुरा गर्छौ, ठट्टाको कुरा नगर छोरा। आमाले छोरोलाई गलामा हालेकी छोरोले आमालाई गला लगाएको गर्दा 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 गर्दामा साँझको बेलामा झपक्क साँझ पर्यो। त्यतिकैमा आमा निदाइन, दिनभरि अर्काको काम गरेर आएकी, आँखाबाट आँसु बगाएकी गलेकी आमा, आमाको काखमा पल्टिएको छोरो अब आमा निदाइसके पछाडि उसका आँखा निदाउन सकेनन्। ए सौतेनी आमा, तपाईँले मलाई जसै गरेर हेला गर्नुभएको छ, घृणा गर्नुभयो, अपमान गर्नुभयो, तिरस्कार गर्नुभयो, अब यसको उपाय त के छ भन्दा मैले कर्म गर्नुपर्छ, मैले ध्यान गर्नुपर्छ, मैले साधना गर्नुपर्छ भनेर भन्छ त्यो 6 वर्षको बालकले है। सानैमा गएर अब जान्छु वनवास जान्छु भनेर मनभित्र निचोड निकाले। बिहानी सत्रमा जब 3 बजेको थियो, 3 बजेदेखि 6 बजेसम्मको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। बुझ्नुभयो? ब्रह्म मुहुर्त। बिहान 7 बजे उठिन्छ होला, सधैँ कहाँबाट थाहा हुन्थ्यो। यहाँ कथा हुन लाग्छ र हाम्रो जजमानहरू उठ्छन् होला बिहान 5 बजेबाट, नउठी सुखै छैन होइन त। 3 बजेतिर उठिसके पछाडि यसो आमाको हात बिस्तारै आफूलाई गला लगाएकी आमाको हात निकालेर यसरी फाल उता लगाइदिए। आमाले थाहा पाइन् भने रुन्छिन्, मेरो बाटो छेक्छिन् भन्ने उसलाई थाहा छ। आमालाई सिरक ओढाइदियो बिस्तारै, आमाको बिस्तारबाट उठेर आमा भनेर पाउमा ढोगिदियो त्यो सानो बालकले भएर। बिस्तारै ढोका खोल्यो, ढोका खोलिसके पछाडि बाहिर गयो, क्वाइँ गर्दै ढोका फेरि आफै लगाइने, पहाडका ढोका त्यस्तै हुन्छन् नि, आजकल त हुन्नन् होला। खोल्ने बेला यसो धकेल्नु पर्ने, बिस्तारै धकेले खोलिहाल्ने अनि क्वाइँ गर्दै आफै लगाइहाल्ने है।
त्यो ढोका बिस्तारै खोलेर बाहिरबाट भित्र ढोका आफै लाग्यो, बिस्तारै ढोका लाग्यो। आमाले निदाए कि साह्रै गहिरो निद्रामा परे कि आमाले थाहा पाइन् त्यो बिहानको 3 बजे। अब म तपस्या गर्न जान्छु भनेर ध्रुव घरबाट निस्कनुभयो, सानो कुटीबाट निस्कनुभयो, पर पर जानुभयो जङ्गलको बाटोमा। साह्रै पीडाको बावजुद पनि अह न डर छ न त्रास छ। जब मनभित्र पीडा आइलाग्यो, मनभित्र क्षमता र आफ्नो बल आत्मबल छ भने चाहिँ बाहिरी कुराले केहीले पनि छेक्दैन भनेको यही हो।